पब्लिसिटी भन्ने कुरा सबैलाई चाहिन्छ, मलाई पनि चाहिएको छ, तर मलाई थर्ड क्लास पब्लिसिटी चाहिएन। कसरी भन्नुहुन्छ भनेदेखि संस्कृतमा एउटा भनाइ छ नि, बिचरा।
RR Vlog 7।
Hello नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ गाइज हामी कुरा गर्छौँ, म पब्लिक माझ गएर भिडियो किन बनाउँदिनँ, अरूको अनुहारहरू प्रायः क्यामेरामा किन फेस गराउँदिनँ भन्ने खालको कुराहरूमा आज भ्लग बनाउँदैछु म। किन कसरी भन्ने कुराहरूको जानकारी म सम्पूर्ण दिन्छु तपाईँहरूलाई। खास किन हो त म पब्लिक माझ गएर भिडियो बनाउँदिनँ होइन। पहिला मैले धेरै पनि भिडियो बनाएको थिएँ यो होइन, पछिल्लो टाइमहरूमा मैले भिडियो अरूको देखाउँदै देखाउँदिनँ, मतलब अरूलाई देखाउँदै देखाउँदिनँ भिडियोमा। सो आज यसै विषयमा कुरा गर्छौँ, किन हो त। संस्कृतमा एउटा भनाइ छ नि, बिचरा, ठ्याक्कै त्यही हाल भएको छ मेरो युट्युबको अहिले। कति दिन भइसक्यो टार्गेट राखेर भ्युज बढाउँछु, सब्सक्राइबर बढाउँछु भनेर लागे पऱ्यो, भएन, सकेन। र अर्को कुरा भनेको अब पब्लिक माझ भिडियो नबनाउनुको कारण भनेको चाहिँ अब मैले धेरै यस्तो केसेसहरू पनि भोगिसकेको छु होइन। चार पाँचजनाको हामी साथीभाइको ग्रुप छौँ, भिडियो खिचेर हुन्छ होइन, एउटा साथीले उठेर भन्छ कि मेरो चाहिँ भिडियो नबनाइदिए ल, मलाई चाहिँ नदेखाइदिए, अरू अरूको खिच, मेरो चाहिँ नखिच्दे। अब त्यो फुटेजै त्यो मैले गायब गराउनु पर्ने हुन्छ कि। अर्को कुरा अनि पब्लिकतिर भिडियो खिच्दै गर्दाखेरि अब को कपल्सहरू अब भेट भइदिन्छ होइन, पछाडि ब्याकग्राउन्डमा देखा पर्ला होइन, अनि आएर इङ्ग्लिसमा मर्ने गरी थर्काउँछ, मेरो भिडियो अपलोड गर्दै भने हो कि मेरो भिडियो डिलिट गर्दै भने हो कि। अब त अब इङ्ग्लिस भने त अब त्यही हो होइन, नराम्रो भनि नै हाल्छ कि अब यो मेरो यो यसको नखिच्दै त्यसको नखिच्दै, यहाँ भिडियो बनाउनु पाइँदैन त्यहाँ। अहिले त फेरि अब त्यो भ्लगरहरूले पनि फेरि त्यो भ्युज नआएर जे पाए त्यही खिचेर हाल्न थालेको कारणले पनि होला मान्छेहरू डराएर होइन भिडियो नखिच्दै भन्छ कि, जो पनि त्यहाँ क्यामेरा त देख्नै हुँदैन। फाइनली गाइज टिकटक पनि चलेछ युट्युबमा।
अच्छा।
फाइनली टिकटक पनि चल्यो होइन। कहिलेदेखि चल्यो हो भने, तर मैले चाहिँ आज मात्रै थाहा पाएर मैले चाहिँ आज मात्रै चेक गरेर चल्न थालेँ। 2-3 दिन भयो भनेको सुन्यो। अनि म अहिले यहाँ अफिसमा छु, अगाडि पुरै गाडी छेकिदिएर राखेको छ, निस्किने बेला भयो। अनि अर्को समस्या मलाई के आइलाग्यो भन्दाखेरि फेसबुकमा यो आयो, यो येल्लो टिक आइरहेछ होइन। खासमा ग्रिन टिक आउनु पर्ने हो नि त म जस्तो मान्छेको त। म त सोझो केही पनि हाल्दिनँ, केही पनि चल्दैन त मेरोमा। तर मैले त जेपिटी त हालेको थिएँ नि त, येल्लो टिक आएछ, प्रोफाइल हेज सम इस्यु भनेको छ है। अब के इस्यु आयो त यसलाई कसैलाई थाहा छ भनेदेखि कृपया भनिदिनु होला। यो तलतिर यो पोस्टहरू हालेको जस्तो देखाइरहेको छ, तर यहाँ रिमुभ your message भनेको छ। कुन म्यासेज कसले के भनेको थियो मलाई यस्तो बनाउनुतिर लाग्नु पऱ्यो। अनि अर्को कुरा यो यसमा चाहिँ खासमा ग्रिन टिक आयो भने चाहिँ राम्रो रे होइन, अनि येल्लो टिक आयो भने चाहिँ अलिक बिरामी रे, यसलाई सुधार गर्नुपर्छ अरे। अनि रेड टिक आयो भनेदेखि चाहिँ त्यो आइडी धेरै वर्ष लाग्छ अरे रिकभर हुनलाई, अथवा नयाँ बनाएर चलाउँदा राम्रो रे, त्यसलाई सुधार्नुभन्दा नि भन्ने सुनिन्छ। अब यसमा विज्ञहरूले चाहिँ त्यही कुरा जानकारी गराइदिनु भयो मलाई चाहिँ। सो अब यसलाई कसरी रिकभर गर्ने त, म यसलाई यतातिर व्यवस्था गर्नुतिर लागेँ। कसले सुन्ने यहाँबाट बोलाएको, पुरै गल्फ खेल्ने ठाउँमा त बाँदर खेल्न थाल्यो ल। यिनीहरूलाई त्यो गल्फले हानेको बलले लाग्यो भने त लड्ला नि त, टाउकोमा हान्यो भने त पुक्लोकै हुन्छ त।
आउँदा आउँदा पावर भइसकेको हुन्छ।
होइन, अलिक नजिकै लाग्यो भने त ढल्छ त यार।
लाँदैन नि त यिनीहरू।
अँ, त्यो त त्यो खेल्दै गरेको ठाउँमा त पुग्दैन होला।
गर्नको त आउँछ।
त्यो बलले लाग्यो भने त मान्छे त एकैछिनमा जान्छ, यति दह्रो हुँदो रहेछ कि त्यो बल। बाँदरकै बाँदरको बथान। कहाँ ढुङ्गा हान्ने हो कि बाँदरै फाल्ने हो? पब्लिसिटी भन्ने कुरा सबैलाई चाहिन्छ, मलाई पनि चाहिएको छ, तर मलाई थर्ड क्लास पब्लिसिटी चाहिएन। कसरी भन्नुहुन्छ भनेदेखि बाहिर फेरि भिडियो बनाउँदै हिँड्दा जो पाए त्यहीको जे पाए त्यही खिचेर हालिदिने होइन, अनि त्यस पछाडि कसैले आग्रह गरे हुन्छ कि मेरो भिडियो नहालिदे अथवा मेरो केही सामानहरूको भिडियो नहालिदे भनेर कसैले आग्रह गरे हुन्छ।
त्यसमा पनि अटेर गरेर भिडियो हाल्नु भनेको चाहिँ थर्ड क्लास पब्लिसिटीको लागि हाल्नु जस्तो हो मलाई चाहिँ। अहिले त अब जमानै त्यस्तो आइसक्यो कि अलिकति अश्लील, अलिकति हुन्छ नि अशोभनीय त्यस्तो खालको भिडियोहरू बनाउँदा मात्रै अलिकति राम्रो भ्युज आउने त्यस्तो हुन्छ। तर मलाई जहाँसम्म लाग्छ ती गर्नु हो भने हामी पनि यो लेभलमा अहिले हुन्न थियौँ, अर्कै माथि नै पुगिसक्थ्यौँ। मन परी आफूलाई मन लागेको जे पायो त्यही खिच्ने हाल्ने खिच्ने हाल्ने, धेरै कुराहरू सहनु पर्दो रहेछ यस विषयमा। त्यही भएर आज म जहाँको त्यहीँ छु, मेरो सोच पनि त्यस्तै खालको छ र मेरो सोच अनुसारको लेभल पनि त्यही नै छ। किनकि अब कुवाको भ्याउ त कुवामै डुबेरै मर्ने भयो होइन। अब ठिकै छ, केही छैन, हामीलाई त्यति धेरै लोभ लालच पनि छैन कि मन परी खिचेर हालेर भ्युज कमाउने। आए यसैमा आउँछ, नयाँ आउँदैन, यत्तिकै भिडियो बनाएर हालिराख्ने हो। एक दिन युट्युब पनि दङ्ग परोस् न कति भिडियो हाल्यो त्यसले भनेर होइन। सो गाइज, अनि अहिले चाहिँ म आरएमडिसीमा छु, अब भनेर जाने रुमतिर। सो गाइज, म चाहिँ अब रुम आइसकेँ अहिले चाहिँ। अनि मम्मी पनि आइसक्नु कति बेला आएको तिमी?
7 बजी।
7 बजे दिदीको घर जानुभएको थियो नि त मम्मी चाहिँ, अनि पठाउ चढेर टङ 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 आउनुभएछ। अनि यहाँ खाना पाक्दैछ, खत्रै पाक्यो क्या खाना। आज त आइतबार, अब पञ्चमी हो क्या, खानु मासु खानु नहुने, भोलि पनि खानु नहुने। सो अनि आजलाई भ्लग कस्तो लाग्यो त कमेन्ट गरेर जरुर भनिदिनु होला। अनि मेन कुरा भनेको त्यही हो, तपाईँहरूले बुझिहाल्नुभयो होला गाइज होइन। अब पब्लिक माझ गरेर भिडियो नबनाउनु कारण के थियो भन्ने कुराहरू तपाईँले बुझ्नु नै भयो होला, मेरो समस्या के थियो भन्ने कुरा होइन। अनि टार्गेट हाम्रो 10,000को छ म्युजिक भिडियोको लागि, म पनि वेटिङमा छु 10,000 सब्सक्राइबर पुगेपछि म्युजिक भिडियो हालेर हेर्नको लागि। तपाईँहरू पनि त्यसै गरेर माया गरिदिनु होला। अनि सबैजनालाई good night, see you